ओके गाइज, सो भिडियोको थम्बनेलबाट तपाईँले थाहा पाइसक्नु होला आजको हाम्रो भिडियोको टपिक चाहिँ के हो भनेर है त। सो आजको भिडियोमा हामी कुरा गर्नेछौँ बजाजको N160 बाइकको बारेमा है त। सो रिसेन्टली इन्डियामा चाहिँ बजाज N160 चाहिँ ह्युज अपडेट भइसकेको छ। आफ्टर that news होइन, थुप्रै साथीहरूले चाहिँ मलाई चाहिँ हाम्रो यो नयाँ अपडेट भएको बाइकको बारेमा एउटा डेडिकेटेड भिडियो बनाइदिनु भन्नुभएको थियो, जहाँ चाहिँ तपाईँले के कस्तो फिचर पाउनेवाला छ अनि यसको एक्सपेक्टेड प्राइस के हुनेवाला छ र नेपालमा चाहिँ कहिले आउन सक्छ भनेर एउटा सोध्नु भएको थियो। सो आजको भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ यही न्यू अपडेट भएको N160 बाइकको बारेमा है त। र पर्सनली मसँग पनि N160 bike नै छ, so I am also so damn excited to make this video है त। ओके, अब कुरा गरौँ प्राइसको बारेमा। राइट now अब इन्डियामा चाहिँ तपाईँको यो N160 चाहिँ V4S र V4SS गरी दुईवटा भेरिएन्टमा आएको छ र जहाँसम्म मलाई लाग्छ यो V4S mid variant चाहिँ नेपालमा आउँदैन होला। सो हामी चाहिँ कुरा गर्नेछौँ टप मोडल अर्थात् V4SS को बारेमा है त। सो V4SS को प्राइस चाहिँ इन्डियामा तपाईँको 1,42,000 रहेको छ, जुन चाहिँ तपाईँको नेपाली मार्केटमा कुरा गर्ने नि कन्भर्ट गर्ने लगभग लगभग 4.5 लाख रुपियाँ जति यसको प्राइस चाहिँ हुन सक्ने अनुमान चाहिँ गरिसकेको छ है त। र यदि यसको प्राइस 4.5 लाख हो भने राइट now अहिले तपाईँको N160 को प्राइस लगभग लगभग 4,36,000 छ होइन। सो तपाईँको नयाँ यो अपडेटेड मोडलमा चाहिँ तपाईँ लगभग लगभग 14,000को प्राइस हाइक चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है त। बट वान्स अगेन यो प्राइस चाहिँ जस्ट मेरो अनुमान मात्र रहेको छ है त। ओके, त्यस्तै तपाईँको चाहिँ अब इन्जिनको कुरा गर्ने हो भने नम्बर वान तपाईँको इन्जिनमा चाहिँ इन्जिनको डिस्प्लेसमेन्ट चाहिँ सेम रहेको छ 164.82 सिसीकै, बट यसले दिने पावर आउटपुटमा चाहिँ तपाईँको चाहिँ ह्युज इम्प्रुभमेन्ट देख्न सक्नुहुन्छ त। सो यसले चाहिँ तपाईँको पहिला चाहिँ तपाईँको 16 पिएसको पावर दिन्थ्यो भने अहिले चाहिँ तपाईँलाई 18.5 पिएसको पावर दिनेवाला छ। सो यो अनुसार चाहिँ तपाईँको 160 सिसीको क्याटेगोरीमा अहिलेसम्मकै सबैभन्दा धेरै पावर आउटपुट दिने बाइक चाहिँ हाम्रो चाहिँ बजाजको N160 भइसकेको छ है त। त्यस्तै टर्कको कुरा गर्ने हो भने टर्क चाहिँ तपाईँको स्लाइटली कम भएको छ। पहिला यसले 14.65 न्युटन मिटरको टर्क दिन्थ्यो भने अहिले चाहिँ यसले 14.4 न्युटन मिटरको टर्क दिएको छ। मतलब तपाईँको चाहिँ 0.25 न्युटन मिटर टर्क चाहिँ कम भइसकेको छ है त। र बाइकमा चाहिँ तपाईँको चाहिँ अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि इन्जिन पहिला चाहिँ यो 2B इन्जिनमा आउँथ्यो भने अहिले चाहिँ तपाईँको 4B इन्जिनमा आउँछ है त। 4B engine मतलब तपाईँको बेसिकल इन्जिनमा चाहिँ चारवटा भल्भ हुन्छ, जसमा तपाईँको दुईवटा इन्टेक भल्भ र दुईवटा तपाईँको एक्जस्ट भल्भ हुन्छ है त। पहिला 2Bमा चाहिँ के हुन्थ्यो भन्दाखेरि तपाईँको एउटा इन्टेक र एउटा एक्जस्ट भल्भ हुन्थ्यो। अब 4B भइसकेपछि तपाईँको इन्जिनको ब्रिथिङ चाहिँ तपाईँको मच बेटर हुनेवाला छ। स्पेसली हाइयर आरपिएमतिर चलाउँछ बाइक तपाईँको अलिकति स्मुथ, अलिकति तपाईँको चाहिँ राम्रो तपाईँको चाहिँ साइलेन्ट पर्फर्मेन्स दिनेवाला चाहिँ त। र 4Bमा आउने बित्तिकै यसको टप एन्ड पर्फर्मेन्स पनि तपाईँको चाहिँ बेटर हुनेवाला छ। र साथसाथै बाइकमा तपाईँको आरपिएम पनि थुप्रै बढिसकेको छ है। फर इक्जाम्पल पहिला पिएसमा चाहिँ तपाईँको आरपिएम तपाईँको होइन 8750 आरपिएम यसको हुन्थ्यो भने अहिले चाहिँ तपाईँको त्यो आरपिएम बढेर चाहिँ 9500 आरपिएमसम्म गएको छ। त्यस्तै टर्क पहिला तपाईँको चाहिँ बाइकले चाहिँ 6750 आरपिएममा तपाईँको टर्क जेनेरेट गर्थ्यो भने अहिले तपाईँको टर्क बढेर चाहिँ 8000 आरपिएम भइसकेको छ त। सो बेसिकली बाइकको चाहिँ अब रेभिङ चाहिँ तपाईँको हाई रेभ भइसकेको छ। बट यसले गर्दा तपाईँको अब के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ पावर तपाईँको फुल पोटेन्सियल पावर पाउनुको लागि तपाईँले बाइक चाहिँ थुप्रै अलिकता एक्सेलेरेट गर्नुपर्ने भएको छ है त। र जहाँसम्म मलाई अब एउटा समस्या चाहिँ के लागिरहेको छ भन्दाखेरि पहिला चाहिँ यसको लो एन्ड टर्क निकै राम्रो थियो भने अब चाहिँ सायद यसको लो एन्ड टर्क चाहिँ सायद पहिलाको जस्तो नहोला कि जस्तो लागिरहेको छ है त। सो let's चाहिँ अब जब बाइक आउँछ, हामी जब राइड गर्छौँ त्यसपछि नै थाहा हुन्छ। बट बेसिकली बाइक चाहिँ तपाईँको पहिला चाहिँ 2B engine आउँथ्यो भने अहिले चाहिँ 4B इन्जिनमा आएको छ। पावर तपाईँको बढेको छ टप एन्डतिर होइन, 2.5 पिएसले पावर बढेको छ भने टर्क चाहिँ तपाईँको थोरै कम भएको छ। त्यस्तै तपाईँको आरपिएम पनि पहिलाभन्दा चाहिँ धेरै बढेको छ है त। सो बेसिकली अब डाँडातिर जाँदाखेरि चाहिँ यसको लो एन्ड टर्क चाहिँ तपाईँको पहिलाको जस्तै नहोला जस्तो चाहिँ फिल भइरहेको छ त। अर्को तपाईँको यसको क्विक एक्सेलरेसन पनि भएको छ है त। पहिला चाहिँ तपाईँको 0 टु 100 पुग्न लगभग 15-16 सेकेन्ड लाग्थ्यो भने अहिले चाहिँ तपाईँको 0 टु 100 पुग्न चाहिँ तपाईँको 12देखि 13 सेकेन्ड लाग्ने भइसकेको छ है त। त्यस्तै बाइकमा चाहिँ तपाईँको चाहिँ टप स्पिड पनि पहिलाभन्दा एकदम बढेको छ। पहिला तपाईँको 120 यसको अफिसियल टप स्पिड थिएन, अहिले चाहिँ 125 किलोमिटर पर आवरको चाहिँ अफिसियल तपाईँको चाहिँ टप स्पिड भएको छ त। सो बेसिकली जो साथीहरू अलिकता हाइवेतिर बढी एकदम होइन हाई स्पिडमा क्रुज गर्नुहुन्छ भने उहाँहरूको लागि यो बाइक चाहिँ तपाईँको चाहिँ बेस्ट हुनेवाला छ। बट जो साथीहरू चाहिँ डाँडाकाँडातिर अलिकति लो एन्ड टर्क भएर यो बाइक पहिला चलाउनुहुन्थ्यो भने अब चाहिँ सायद त्यो होइन त्यो टर्क लो एन्ड टर्क नभएकाले त्यो पिकअप चाहिँ सायद यसमा चाहिँ नहोला कि जस्तो मलाई चाहिँ लागिरहेको छ त। बाई the way बाइकमा चाहिँ तपाईँको अर्को मेजर अपडेट भनेको चाहिँ 5 इन्चको टिएफटी इन्स्ट्रुमेन्ट कन्सोल आएको छ। साथै यसमा तपाईँको चाहिँ गुगल म्याप पनि दिएको छ। पहिला चाहिँ तपाईँको टर्न बाई टर्न नेभिगेसन आउँथ्यो भने अहिले चाहिँ तपाईँको प्रोपर म्याप पनि आउने कुरा भइरहेको छ त। I don't know 5 इन्चको स्क्रिनमा तपाईँको प्रोपर म्याप कसरी कतिको भिजिबल हुनेवाला छ, बट ठिक छ है, राम्रो न्युज हुन्छ है त। अर्को भनेको यसमा तपाईँले चाहिँ एउटा स्पोर्ट मोड पनि थपेको छ। पहिला चाहिँ तिनवटा तपाईँको स्पिड मोड आउँथ्यो भने अहिले चाहिँ तपाईँको चारवटा चाहिँ तपाईँको राइडिङ मोड पनि आउनेछ। मतलब पहिला चाहिँ तपाईँको होइन अर्बन, अफ रोड र नर्मल गरेको तपाईँको तिनवटा मोड हुन्थ्यो भने अहिले चाहिँ तपाईँको स्पोर्ट मोड पनि तपाईँको चाहिँ यसमा चाहिँ एड सकेको छ त। र त्यस्तै अर्को बाइकको मेजर अपडेट भन्नुपर्छ, यसमा चाहिँ तपाईँले राइड बाई वायर फिचर पनि पाउन सक्नुहुन्छ है त। बेसिकली पहिला तपाईँको थ्रटल चाहिँ म्यानुअली तपाईँको केबलबाट अपरेट हुन्थ्यो नि, अहिले चाहिँ तपाईँको थ्रटल चाहिँ तपाईँको सेन्सरबाट अपरेट हुनेवाला छ, जसले गर्दा तपाईँको throttle response much better quick हुनेवाला छ है त। That's also very big update भन्नुपर्छ। र त्यस्तै बाइकमा चाहिँ अर्को तपाईँको मेजर अपडेट भन्नुपर्दा चाहिँ यो बाइकमा चाहिँ तपाईँको चाहिँ ओइल कुल सिस्टम पनि दिएको छ है त। पहिला चाहिँ तपाईँको एयर कुल आउँथ्यो, अहिले चाहिँ तपाईँको ओइल कुल सिस्टम दिएको छ है त। एक्चुली पहिला ओइल कुल आउँथ्यो, पछि ओइल कुल हटाएर एयर कुल बनायो र अहिले चाहिँ फेरि एयर कुलमा चाहिँ ओइल कुल बनाएको छ, किनकि तपाईँको 4B engine हो नि त है। र यसको आरपिएम पनि बढेको छ। जब आरपिएमहरू बढ्छ नि तपाईँको इन्जिन अलिकति हिट हुने डर हुन्छ कि होइन, त्यस्तो अवस्थामा I think oil कुल दिएको होला भन्छु। I think यो पनि तपाईँको चाहिँ गुड फिचरै भन्नुपर्छ है त। र अर्को बाइकको सबैभन्दा मेजर मलाई ठुलो अपडेट चाहिँ ट्र्याक्सन कन्ट्रोल पनि दिएको छ है त। That's a very good feature हुन्छ है त। सो बेसिकली ट्र्याक्सन कन्ट्रोलले चाहिँ तपाईँको सेफ्टीलाई अलिकति इम्प्रुभमेन्ट गराउँछ होइन, स्पेसल्ली तपाईँको अलिकति चिप्लो बाटोतिर जाँदा चाहिँ होइन, यो ट्र्याक्सन कन्ट्रोलले चाहिँ तपाईँको बाइकलाई चाहिँ राम्रो एउटा होइन ग्रिप दिने एउटा सेफ्टी दिन्छ है। That's also good feature भन्छ है त। त्यस्तै अर्को बाइकमा चाहिँ तपाईँको क्राउल टेक्नोलोजी भनेको छ होइन। बेसिकली तपाईँले टिभीएसको बाइकहरूमा जिटिटी मोड भन्ने सुन्नुभएको छ नि, ग्लाइड थ्रु टेक्नोलोजी भन्छ नि। यो चाहिँ के हुन्छ भन्दाखेरि ट्राफिकतिर चलाउँदाखेरि चाहिँ तपाईँले थ्रटल नदिकन होइन बाइकलाई अगाडि बढाउने एउटा फिचर हो र जुन फिचर चाहिँ तपाईँले अब फाइनली हाम्रो N160मा पनि पाउन सक्नुहुन्छ। That's a really good feature भन्छ है त। बेसिकली यही थियो होइन, बाइकमा तपाईँको निकै राम्रो राम्रो अपडेट आएको छ र टु बी अनेस्ट यो बाइक चाहिँ तपाईँको अहिले राइट now 160 सीसीको क्याटेगोरीमा चाहिँ सबैभन्दा धेरै पावर जेनेरेट गर्ने र सबैभन्दा धेरै फिचर लोडेड बाइक चाहिँ भइसकेको छ। बट स्टिल नेपालमा कहिले आउँछ डेट फिक्स भएको छैन। बट मेरो विचारमा चाहिँ जहाँसम्म इन्डियामा आएको होइन बाइक लन्च भएको 6 देखि 1 वर्षसम्म नेपाली मार्केटमा आउने प्रायः जसो चलन छ। सो let's see 2027को यदि फर्स्ट क्वार्टरतिर यो बाइक आयो भने चाहिँ बवाल हुन्छ है त। अब जो साथीहरू राइट now होइन बाइक लिँदै हुनुहुन्छ, यदि तपाईँहरू वेट गर्न सक्नुहुन्छ भने वेट गर्नुहोस्, अदरवाइज अब यो N160 अहिलेको लिँदा पनि हुन्छ है त। सो बेसिकली मसँग पनि N160 छ गाइज होइन, म पनि त्यही बाइक राइड गरिरहेको छु र मेरो पर्सनल एक्सपिरियन्स अनुसार चाहिँ यो बाइकबाट अब त्यो बाइकमा आउँदा नम्बर 1 इन्जिन स्मुथ हुनेवाला छ र टप एन्डतिर चलाउँदा लाइक 190मा चलाउँदा चाहिँ यो 2B engine भएकोले अलिकति त्यो मजा आउँदैन कि है। बट यो 4B engine भएको छ कि अलिकति त्यो एउटा स्मुथ फिल हुनेवाला छ, किनकि पर्सनली मसँग पहिला पनि 4B इन्जिनवाला बाइक थियो होइन। सो मलाई थाहा छ कि 4B engine चाहिँ तपाईँको जति हाई आरपिएमतिर चलाए बाइक चाहिँ तपाईँको त्यति स्मुथ फिल हुनेवाला छ। सो एक्ज्याक्टली N160 4B पनि त्यही फिचर चाहिँ तपाईँले फिल गर्न सक्नुहुन्छ है त। र त्यस्तै भनेको चाहिँ मलाई अर्को टेन्सन चाहिँ के लागिरहेको छ भन्दाखेरि N160 4B यदि 4.5 लाखमा आउँछ नि होइन, मेरो विचारमा चाहिँ धेरै साथीहरूले चाहिँ अब चाहिँ त्यो 4.5 लाखमा चाहिँ अलिकति पैसा थपेर चाहिँ सायद NS 200 लिनुहुन्छ होला जस्तो लागिरहेको छ। किनकि नर्मली राइट now अहिले नेपाली मार्केटमा चाहिँ N160 र NS 200मा चाहिँ 33,000को प्राइस ग्याप रहेको छ है। अब यदि त्यो बाइक 4.5 लाखमा आयो भने चाहिँ मेरो विचारमा NS 200 भन्दा चाहिँ त्यो बाइक धेरै होइन, लगभग लगभग तपाईँको चाहिँ त्यही 18-20 हजारको डिफ्रेन्स हुन्छ होला है। सो मेरो विचारमा चाहिँ धेरै साथीहरूले चाहिँ अब त्यो NS 200 लिनुहुन्छ होला जस्तो लागिरहेको छ। चलो गाइज, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र भर्खरै अपडेट भएर आएको यो N160 4B SS bike तपाईँलाई कस्तो लागिरहेको छ होइन, कमेन्ट सेक्सनमा गएर लेखिदिनु होला। Thank you.